तपाईहरुसँग कुनै पनि सिप छैन, तपाईहरुले युट्युबमा ब्लगिङ गर्न सक्नुहुन्न, तपाईले युट्युबमा कमेडी भिडियो बनाउन सक्नुहुन्न, तपाईसँग सिप छैन वा तपाईले कुनै टेक्निकल कुराहरू सिकाउन सक्नुहुन्न, तैपनि तपाई युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ भने आज मैले तपाईलाई केही यस्ता टिप्सहरू सिकाउन गइरहेको छु जसको माध्यमबाट तपाईहरुले आफ्नो कुनै पनि स्किल नभए तापनि सहिलेसँग टिकटकमा राम्रो ग्रो गर्न सक्नुहुन्छ र राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरुले के कुरामा ध्यान दिनुपर्छ भने टिकटकमा दुईटा प्लेटफर्म छन्, एउटा लङ र एउटा सर्ट। लङ प्लेटफर्ममा काम गर्नका लागि तपाईले आफ्नो स्किल, आफ्नो कला, आफ्नो कुनै पनि चिजलाई त्यहाँ देखाउनु पर्ने हुन्छ, किनभने लामो कुराहरू त्यहाँ देखाउनु पर्ने हुन्छ, अरूको भिडियो युज गर्न सकिँदैन त्यहाँ, जसले गर्दाखेरि तपाईलाई अलिकति अप्ठ्यारो पर्न सक्छ र मेहनत पनि धेरै लाग्छ। तर सर्ट सेक्सनमा तपाई काम गर्ने हो, सर्ट भिडियो बनाउने हो भने तपाईहरूले सहिलेसँग इन्कम गर्न सक्नुहुन्छ अरूको भिडियोको प्रयोग गरेर पनि। तर अरूको भिडियो प्रयोग गर्दा हामीले केही कुरामा ध्यान दिनुपर्छ, नत्र भने हाम्रोमा रियुज कन्टेन्ट आइदिन्छ, रियुजको इस्यु आइदिन्छ, जसले गर्दा हाम्रो च्यानल मोनिटाइज हुँदैन र मोनिटाइज भएको च्यानल छ भने डिमोनिटाइज हुन्छ अथवा त्यो चाहिँ तपाईँको पैसा आउँदैन, त्यसबाट मोनिटाइज नै अफ भइदिन्छ। भने अब कसरी गर्ने त हाम्रो च्यानललाई ग्रो अथवा कस्तो भिडियो हाल्ने त? जस्तै तपाईँले त्यसमा कमेडी भिडियोलाई प्रयोग गर्न सक्नुहुन्छ, सर्ट भिडियोहरूलाई, अथवा तपाईँले त्यसमा डान्स गरेका भिडियोलाई युज गर्न सक्नुहुन्छ, वा तपाईँले कुनै एक्सपेरिमेन्ट देखाएका भिडियोलाई युज गर्न सक्नुहुन्छ, वा राजनीतिक विभिन्न घटनाक्रम भइरहेका हुन्छन्, लङ भिडियोबाट सानो सानो क्लिपहरू जुन भाइरल क्लिप छन् बोलेका नेताहरूले अथवा कसैले व्यक्तिले बोलेका, त्यसलाई उठाउन सक्नुहुन्छ। त्यसलाई उठाएर सिधै राख्ने होइन, त्यसलाई एडिट गरेर राख्नुपर्ने हुन्छ। एडिट कसरी गर्ने, के कस्तो प्रक्रिया अपनाउने भन्ने बारेमा पनि तपाईँलाई यहाँनिर धेरै कुराहरू सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब यहाँ के छ भने जस्तै डान्सको भिडियो तपाईँले हाल्दै हुनुहुन्छ टिकटकबाट उठाएर मानौ, त्यो भिडियो अरू कसैले हालेको छैन भने त ठिक छ, कुनै इस्यु आउँदैन, तर अर्काले पनि हालिसकेको छ भने तपाईँको त्यो भिडियोमा रियुज आइदिन्छ। त्यसले गर्दा डान्सको भिडियो हाल्दै हुनुहुन्छ एउटै म्युजिकमा भने तपाईँले दुईटा त्यही म्युजिकमा भएका दुईटा सङलाई छान्नुहोस्, एउटा भिडियोको आवाजलाई म्युट गर्नुहोस् र दुईटा भिडियोलाई जोड्नुहोस् एक साइडमा अथवा माथि तल यसरी जोड्नुहोस् र त्यसलाई अपलोड गर्नुहोस्। त्यो गर्यो भने तपाईँको रियुजको इस्यु आउँदैन। अर्को तपाईँले तलतिर भिडियो चलिरहेको देखाउनुहोस्, एउटा सर्ट भिडियो, आधामा माथि आफ्नो फेस अथवा आफ्नो बोलिरहेको अथवा आफ्नो रियाक्सन गरेको देखाउनुहोस्, तपाईँको त्यहाँ रियुज आउँदैन। त्यसै गरेर तपाईँले कुनै लामो लामो ठुला भिडियोहरूबाट विभिन्न खालका क्लिपहरू लिनुभएको छ, साना साना क्लिप 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डका क्लिपहरू लिनुभएको छ, 1 मिनटभन्दा साना भने त्यो अवस्थामा तपाईँहरूले त्यहाँनिर केही टेक्स्टहरू राख्नुहोस् जसले गर्दा भिडियोलाई असर पनि नगरोस् र same to same video copy गरेको पनि नहोस्। त्यो तरिकाले तपाईँले त्यसमा माथि र तल ठुला टेक्स्टहरू राखेर ब्यानर राख्न सक्नुहुन्छ। त्यसले गर्दा पनि तपाईँको रिचको इस्युलाई चाहिँ बचाउने गर्छ। भने अर्को एउटा तपाईँले काइन मास्टर अथवा क्यापकट अथवा भिएन एडिटर अथवा जुनसुकै पनि भिडियो एडिट गर्ने एप्लिकेसनहरू छन्, तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको माध्यमबाट त्यसमा एआई एडिट एउटा चाहिँ अप्सन राखिएको हुन्छ, काइन मास्टरमा पनि राखिएको छ। त्यसको माध्यमबाट तपाईँले ब्लर गरेको खालको अथवा चाहिँ कलरिङ चेन्ज गरेको त्यो खालको युज गरेर एकदमै डिफ्रेन्ट किसिमको भिडियो बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको भिडियो नै अलग देखिन्छ र तपाईँको भिडियोमा रियुजको इस्यु आउँदैन। किनभने सर्ट सेक्सनमा हाम्रो अडियोको कुनै पनि मतलब हुँदैन, अडियो हामीले जसको पनि प्रयोग गर्न सक्छौँ, अडियोमा कुनै पनि कपिराइट आउँदैन। इस्यु के हो त भिडियोमा मात्रै हो। भिडियोलाई हामीले फरक बनाइदियो भने त्यो अवस्थामा हाम्रो कुनै पनि त्यहाँ फरक आउँदैन, जसले गर्दा एकदम भाइरल खालका टपिक, भाइरल खालका भिडियोहरू, डान्स भिडियो, कमेडी भिडियो अथवा क्लिपहरू छ भने त्यो अवस्थामा हाम्रो च्यानल एकदमै छिटो ग्रो गर्नेछ र सहिलेसँग हामीले त्यसलाई मोनिटाइज गर्न र त्यसपछि त्यसबाट अर्निङ गर्न पनि सक्छौँ। तपाईँलाई यहाँनिर एउटा सानो क्लिप देखाउन गइरहेको छु, एउटा भाइको यहाँनिर च्यानल देखाउन गइरहेको छु, उसले कसरी भिडियो हालेको छ र उसले यही भिडियोहरूबाट लगभग लगभग महिनामा 30 देखि 40 हजार इन्कम गरिरहेका छन् उनी भाइले। उनको म यहाँ तपाईँलाई च्यानल देखाउन गइरहेको छु। भिडियोहरू हेर्नुहोला, कस्तो खालको भिडियो छ, कसरी हालिएको छ र भ्युज कति छ त्यो हेर्नुहोस् र मैले भनिसकेँ इन्कम 40 देखि 50 को नजिक नजिकमा त्यत्रो इन्कम यहाँनिर रहेको छ। सब्सक्राइबर लगभग लगभग 5 लाखको नजिक पुग्न थालिरहेको छ। जस्तै साथीहरू मैले यहाँनिर तपाईँलाई एउटा च्यानल देखाइरहेको छु, यहाँनिर हेर्नुहोला बेलुरी भाइ ब्लग भनेको छ 320 के। एउटा ट्रिक के हो भने तपाईँहरूलाई हाम्रो च्यानलको पछाडि 320 के अथवा 100K views होइन, 1 hour ago, 2 hour ago, 3 hour ago, यसरी च्यानलको नाम नै यसरी राखिदिनु भयो भने यसरी जुन च्यानलको नाम राखेका छन् भाइले, यो एउटा ट्रिक हो। यो के ट्रिक हो भने मान्छेले 10 भ्यू भए पनि त्यो भिडियोको तल 320 के भ्यू, 3,20,000 भ्यू 1 घन्टा पहिला भने यसरी देखाउने गर्छ। जसले गर्दाखेरि के फाइदा हुन्छ भन्दा मान्छेले बढी भ्युज रहेछ भने क्लिक गर्ने सम्भावना बढी हुन्छ। यो ट्रिकलाई पनि अपनाउनु होला। र जस्तै भिडियो सेक्सनमा म गएँ भने यहाँनिर भिडियोमा तपाईँले हेर्नु होला भ्युज छैन यहाँनिर। अब म यहाँनिर सर्ट सेक्सनमा जान्छु। सर्ट सेक्सनमा जाने भने यहाँनिर नयाँ भिडियोमा भर्खर हालेका भिडियोमा छैन, किनभने उनले एक दिनमै लगभग लगभग 10-12वटा भिडियो हाल्ने गर्छन्, बिस्तारै भ्युज आउँछ। जस्तै पपुलरमा म जान्छु, यहाँनिर पपुलरमा गइसकेपछि यहाँनिर भिडियोहरू हेर्नु होला यसरी छन्, जसमा चाहिँ 25 मिलियन 25 मिलियन यसरी रहेका छन्। अब उनले हालेका भिडियोहरू यस्ता छन्, अब यसरी राखेका छन्, दुईतिर दुईटा भिडियो, एउटै सङ छ, दुईतिर दुईटा भिडियोलाई राखिरहेका छन्। जस्तै अर्को हेरौँ, अब उनले राखेका भिडियोहरू बढी जसो इन्स्टाग्रामबाट डाउनलोड गरेका भिडियोहरू छन् भने कतिपय भिडियोहरू अन्य ठाउँबाट पनि छन्। त्यो कुरा के हो भने यहाँनिर धेरै जसो भिडियो हेर्नु होला, कुनै कुनै भिडियोहरू जुन अपलोड छैन यताउता भन्ने लाग्छ भने यत्तिकै अपलोड गरेका छन् भने धेरै जसो भिडियोहरू डबल छन् यहाँ,
I
यसरी रहेका भिडियो छन् हेर्नु होला। अब यो भिडियोहरूमा यहाँनिर भ्युज हेर्नु होला, दबेर भ्युज आएको छ र सब्सक्राइबर तपाईँले देखिसक्नुभयो 4,52,000। अब मैले यिनै भाइको अर्को एउटा यहाँनिर देखाउन गइरहेको छु च्यानल, यिनले अर्को च्यानल पनि क्रिएट गरेका छन्, जुन च्यानलमा म तपाईँलाई यहाँनिर देखाउने छु कस्ता खालका भिडियोहरू उनले अपलोड गरेका छन् भनेर। अब यहाँनिर यसरी राखेका छन् हेर्नु होला, 11,200 सब्सक्राइबर यसमा पनि भइसकेका छन्। अब यहाँ कस्ता खालका क्लिप छन् म तपाईँलाई देखाउने छु। यहाँ पनि सर्च सेक्सनमै जान्छु म। अब यहाँ जाँदा बित्तिकै पपुलरमा जान्छु म, यत्रो भ्युज आएको छ हेर्नु होला। यसमा के छ यसरी हेर्नुहोस्। अब अहिलेको जल्दोबल्दो यहाँनिर लामो भिडियोबाट सर्ट भिडियो बनाएका छन् उनले, न्युजलाई नै काटेर यसरी रहेको छ। अब यो च्यानल खोलेको धेरै भएको छैन, यहाँनिर च्यानल खोलेको डेट पनि यहाँ देखाइरहेको होला, 24 अक्टोबर भनेको छ, नोभेम्बर, डिसेम्बर, जनवरी, 3 महिना पनि भएको छैन, लगभग 2 महिना 2.5 महिना भएको छ। त्यो पनि उनले काम गर्न लागेको 1-1.5 महिना मात्रै भएको छ। यसमा एक महिनामै 11,000 सब्सक्राइबर यहाँ पनि भइसकेका छन्। च्यानल पनि लगभग लगभग मोनिटाइजको क्याटेगोरीमा पुगिसकेको छ। 10 मिलियन सर्टमा भ्युज आउँदा बित्तिकै यहाँनिर मोनिटाइज गर्न सकिन्छ लास्ट 90 डेजमा। भनेपछि तपाईँले बुझिसक्नुभयो कि यहाँनिर कस्तो खालको च्यानलहरू तपाईँले युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यो भिडियोबाट के सिक्नुपर्छ भने तपाईँहरूले एडिटिङ स्किल छ भने अरू कुनै स्किल नभए तापनि युट्युबबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।